सबैजनालाई स्वागत छ। र आज चाहिँ मैले यो आउँदै गरेको परीक्षाको लागि एकदम इम्पोर्टेन्ट 빈칸 जुन चाहिँ कम्पलसरी आउने गर्छ त्यो 빈칸सँग सम्बन्धित केही प्रश्नहरू लिएर चाहिँ आइसकेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र एउटा कुरा के भन्न चाहन्छु भने यो परीक्षामा आउने क्वेसनहरू चाहिँ एकदमै साधारण क्वेसनहरू हुन्छन् कि त्यस्तो जसरी हामीले इन्स्टिच्युटहरूमा गएर इक्जाम दिँदा आउने क्वेसन जति हार्ड हुन्छ त्यस्तो हुँदै हुँदैन, किनभने मसँग मेरो आफ्नो अनुभव पनि छ। मैले इक्जाम दिएर पास गरेर बसेको हुनाले त्यो अनुभवको आधारमा चाहिँ मैले कस्ता क्वेसन आउँछन् भन्ने कुरा बुझेर नै यहाँ यी क्वेसनहरू तयार गरेको छु। पक्कै पनि यसले तपाईँहरूलाई पनि सहयोग गर्नेछ। र यो अप्ठ्यारा क्वेसनहरूलाई चाहिँ जोड गर्दै नगर्नुहोस्, बुकमा जे छ त्यहाँ भएका मिनिङहरूलाई राम्रोसँग पढ्नुहोस् र त्यही अनुसार तयारी गर्नुहोस्। पक्कै पनि तपाईँलाई सफल हुन कसैले पनि रोक्न सक्दैन त्यति भयो भने चाहिँ। र यो भन्दै चाहिँ अब क्वेसनतर्फ लागौँ। यहाँ छ पहिलो क्वेसन छ इ ओरेन्जी डट डट ए हो र नाले भनेको छ इ छन् वन ए हो हैन। र तल अप्सनमा छ अल्मा कति, नुगु को, अदि कहाँ र अन्जे कहिले भन्ने अप्सन छ। र यो देख्ने बित्तिकै पहिला खाली ठाउँ भर्नु छ, माथि हो भर्ने भने पछाडि पहिला तलतिर दोस्रो मान्छेले दिएको एन्सर हेर्नुहोस्। इ छन् वन इए हो भने नि त्यो भनेको 2000 वन हो भन्यो भनेपछि माथि कुरा के छ, सुन्तलाको आएको छ। र त्यहाँ इ छन् वन इए हो भनेपछि त 2000 हो भनेपछि त्यसले कति सोध्यो भने पैसाकै कुरा त सोध्यो हैन। पैसाकै कुरा सोध्यो भनेपछि अब के होला, अप्सन वानको अल्मा होला। किनभने नुगु भनेको को, यो ओरेन्जी को हो भन्न मिलेन, यो ओरेन्जी अथवा यो सुन्तला चाहिँ कहाँ हो भन्न मिलेन र यो सुन्तला चाहिँ कहिले हो भन्न मिलेन। यहाँ मिल्ने भनेको यो सुन्तला चाहिँ कति हो भन्ने भयो हैन, यो मूल्य सोधेको भयो। त्यो भनेपछि इ छन् वन इए भयो। र अर्को यसमा सम्झिनुपर्ने कुरा अल्मा र अल्माना भन्ने छ। यसमा अल्मा भनेको कति पैसाको बारेमा सोधेको भनेर बुझ्नु पर्यो र अल्माना भनेको कति जति सामान, कति किलो अथवा कति दर्जन अथवा केही कति दिउँ भन्ने कुरा हुन्छ। यो कुरालाई पनि याद गर्नुहोला। र अर्को क्वेसन छ छिगुम डट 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 सिएयो भनौँ र एन्सरमा छ ओहु दुसिएयो भन्यो हैन। यो भन्ने बित्तिकै पनि कसरी बुझ्नु पर्यो, माथि छ अप्सन हाल्ने ठाउँ खाली ठाउँ माथि छ, 빈칸 खाली ठाउँ माथि छ भने पछाडि पहिला तल दोस्रो मान्छेले दिएको एन्सर हेर्नुहोस्। के अरे 2 बज्यो भन्यो नि, भनेपछि 2 बज्यो भन्ने बित्तिकै त्यसको क्वेसन के हुनसक्छ त, बज्यो भनेको छ भनेपछि त कति बज्यो भनेर सोधेको हुनु पर्यो हैन। त्यसमा त्यति भएपछि तलको हेरेर बुझिन्छ कि, त्यही भएर तल्लो एन्सर माथि खाली छ भने तल्लो पढ्नुहोस्, तल खाली छ भने माथिको पढ्नुहोस्, त्यही अनुसार एन्सर आउँछ। र अप्सनतर्फ म्याथ भनेको कति, वे किन, नुगु को, मुसुन भनेको कुन। अब त्यो भएपछि अब यहाँ चाहिँ छिगुम डट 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 भनेपछि अहिले चाहिँ ओए अहिले चाहिँ किन बज्यो भन्न मिलेन, को बज्यो भन्न पनि मिलेन, छिगुम मुसुन सिएयो भन्न पनि मिलेन। भनेपछि मिल्यो त के भन्दाखेरि कति, त्यसमा छिगुम म्याचिएयो भन्यो, अहिले कति बज्यो भनेर सोध्यो र त्यसको एन्सरमा के आयो, ओहु दुसिएयो, अहिले चाहिँ 2 बज्यो भन्नु पर्यो। त्यस्तै अर्को क्वेसन छ अझै मोह हेस्सयो भनेको हिजो के गर्नुभयो, हेस्सयो छ त्यो भन्ने बित्तिकै पास्ट टेन्स हो भनेर बुझ्नु पर्यो। अझै मोह हेस्सयो भनेपछि त्यसमा के छ तल, खुक्जाङ एस एङवारुल डट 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 भनेपछि यहाँ के भयो भन्दाखेरि हिजो के गर्नुभयो भनेर क्वेसन सोध्यो। त्यो भनेपछि त्यसको अब अप्सन हेर्नु पर्यो, के गर्नुभयो भन्दाखेरि एउटा खासयो छ गएँ, अर्को छ फासयो छ हेरेँ, सियोफिङ हेस्सयो छ सपिङ गरेँ, सान्छेक हेस्सयो छ मर्निङ वाक गरेँ। अब मिल्न त हिजो के गर्नुभयो भन्दाखेरि अब यो हिँडे अलि अस्वाभाविक सुनिएला, फासयो पनि अस्वाभाविक सुनिएला, तर हिजो चाहिँ सपिङ गरेँ भन्न नि मिल्छ र मर्निङ वाक गरेँ भन्न पनि मिल्छ। तर माथि सब्जेक्ट खुलाएको छैन, ट्याक्क के गर्नुभयो भन्दा हिजो बिहान के गर्नुभयो अथवा दिउँसो के गर्नुभयो भनेको छैन। भनेपछि यो यताको मिल्न सक्छ नर्मल हेर्दा, तर हामीले तल्लो पनि हेर्नु पर्यो दोस्रो मान्छेले भनेको कुरा। त्यहाँ खुक्जाङ एस एङभारु भनेपछि चलचित्र हलबाट फिल्म चाहिँ अब डट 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 छ त्यहाँ हामीले हाल्नु पर्यो। अब भनेपछि कसरी बुझ्नु पर्यो भने हिजो चाहिँ के गर्नुभयो भन्ने बित्तिकै खुक्जाङ एस एङवारुल खास त मिल्दैन, के अरे चलचित्र हलबाट फिल्म गएँ।
भन्न मिलेन। अब त्यस्तै सपिङ के अरे चलचित्र हलबाट फिल्मलाई किन्न मिल्दैन, सपिङ गर्न मिल्दैन। त्यस्तै खुक्जाङेस एङवारुल सान्छेकेस के अरे चलचित्र हलबाट चलचित्र मर्निङ वाक गर्न पनि मिल्दैन भने यसमा मिल्ने के भयो भन्दाखेरि फास्सयो, खुक्जाङेस एङवारुल फास्सयो हैन। फेरि एकपटक भनौँ, अझै मोएस हिजो के गर्नुभयो भनेर क्वेसन गर्दा खुक्जाङेस एङवारुल फास्सयो भन्यो, भनेको चलचित्र हलबाट चाहिँ अथवा फिल्म हलबाट फिल्म हेरेँ भन्नु पर्यो। र अर्को छ, यसमा चाहिँ तल फुल छ, माथि चाहिँ फिनखान छ, खाली ठाउँ छ। यसमा पहिलो मान्छेले के भन्छ भने डट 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 हाङ्गुके वास्सयो भन्यो हैन। यो क्वेसन चाहिँ मलाई मेरो इक्जाममा पनि आएको थियो यही क्वेसन, त्यही भएर चाहिँ मैले यो क्वेसन बनाएको हो। र यहाँ छ खाली ठाउँ छ अनि हाङ्गुके वास्सयो भन्यो, कोरियामा आउनुभयो, वास्सयो भनेपछि यो पास्ट टेन्स हो, आउनुभयो भनेर भूतको कुरा सोध्यो। कोरियामा आउनुभयो भनेपछि त नर्मल त लजिक लाग्यो नि त, के अप्सन हुन्छ भन्ने त्यो छँदैछ। अब तल्लोमा पनि हेरौँ, त्यस पछाडि एन्सर गरौँला। छाक्न्यान छिरुवाले वास्सयो भन्यो, भनेको छाक्न्यान छिरुवाले वास्सयो भनेको गत वर्षको 7 महिनामा आएँ भन्यो। यो म झुक्किएँ यसरी। अब त्यसको लागि चाहिँ के भयो भन्दाखेरि अब अप्सनमा नुगा को अदि कहाँ, मुसुन कुन, अन्जे कहिले भने पछाडि अप्सनमा के भयो भन्दाखेरि गत वर्षको 7 महिनामा आएँ भनेपछि माथि के छ कोरियामा आउनुभयो भनेपछि के भन्नु पर्यो, कहिले आउनुभयो, अन्जे हाङ्गुगे वास्सयो, अन्जे हाङ्गुगे वास्सयो भन्नु पर्यो। र त्यसको एन्सर हुन्छ छाक्न्यान छिरुवाले वास्सयो, छाक्न्यान छिरुवाले वास्सयो भन्नु पर्यो। र यो भयो। म फेरि पनि यस्तै क्वेसनहरू चाहिँ लिएर आउनेछु। यो भिडियोलाई हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर यो भिडियोमा कमेन्ट तथा लाइक गर्न नबिर्सिनुहोला।